त्यसले गर्दा उहाँलाई पनि कति पीडा होला होइन, उहाँलाई अब हामीलाई, किनभने अब हाम्रो आफ्नै परिवार जस्तो भएर उहाँ खाना दिइराख्नु भएको छ होइन। खाना अब त्यही माथि चिसो, अब कति बिमारी हुन्छ होइन।
त रुख खबरदार, एउटा काटेको हुनु पर्दैन, जसरी भए बाटो चाहिँ बन्नुपर्छ भनेपछि त
भने यो हाम्रो 20 नम्बरको एउटा विकास हो क्या होइन।
हजुर एकदमै हजुर हजुर
अब उपभोक्ता समिति भनेको किन त नि उपभोक्ता समिति बनाएको त होइन? 7 जनाको समिति होला होइन, कि 11 जना होला कि 5 जना होला होइन।
हजुर।
उहाँहरू सबै आउनु पर्यो क्या एकचोटि अनुगमन, उहाँहरू आएर हेर्न पर्यो। किनभने त्यत्तिकै त समिति त बसे राख्यो भनेर त होइन नि त। समिति हप्तामा 12,000 खान्छौँ हामी होइन, तर्फबाट, उहाँको आफ्नो गोजीबाट होइन।
ओहो, दत्त मामाको तर्फबाट। ओहो,
गर्दाखेरि 60 दिनमा कति हप्ता हुन्छ होइन, त्यो उता फाल्टै भयो।
त्यही त हो।
त्यस प्लस फेरि गाडी भाडा होइन, गाडी भाडा 1000 रुपियाँ छ आउनु जानु होइन, त्यो पनि अब उहाँकै आफ्नै हजुर।
ओहो, उहाँकै तर्फ आफ्नै तर्फबाट हो।
अब त्यो त अब उहाँले नै बिहोर्नु पर्यो होइन। अब बालुवाको समस्या पनि समाधान हुँदै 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 गयो, अब ढुङ्गाको आइपर्यो फेरि।
बिजोग छ यहाँ त।
ओहो, श्रमदाताहरू श्रमिकहरू काम गर्दै। नमस्कार दर्शकबिनहरू, म चाहिँ पदयात्राको यो बाटोमा आएका छु र यो बाटो चाहिँ माथिसम्म छ। ल, कहाँसम्म बनेको रहेछ, म हाम्रो यहाँ दत्त मामासँग पनि थोरै जानकारी ल्याउँछु। दत्त मामा पनि यतै हुनुहुन्छ भन्ने कुरा सुनेको छु र यसरी चाहिँ यो पदयात्रा बनाउनका लागि चाहिँ तलदेखि नै बालुवा सिमेन्टहरू लिनुपर्छ, डोकुमा बोकेर निकै नै गाह्रो कठिनै काम हो यो, र पनि गरिरहनु भएको छ, च्यालेन्जेस काम। हजुर भर्खर लाँदैछु हजुर, काम गरेर थकित अवस्थामा हुनुहुन्छ उहाँहरू, एकदम मेहनती हुनुहुन्छ, यसरी मेहनत गरेर बनाइरहनु भएको छ।
घाम तातेर त्यस्तै घामले पोलो भन्नु पनि पाइएको छैन,
घाम त्यस्तै, पानी पनि भन्नु पाएको छैन होइन,
पानी पनि भन्नु पाइएको छैन। पानी आयो भने पानी आउँछ कि भन्ने डर, घाम लाग्यो भने घाम लागेर छाला पिल्सिसक्यो डढेर, के गर्नु, पोलो भन्नु पाइएको छैन।
डर तर पाएको छैन। कति धेरै मेहनत गर्नुहुन्छ होला हाम्रो दाइहरूले।
यो मिहिनेत चाहिँ गर्नै पर्ने भयो के, किनभने हो चाहिँ अब होइन पछिसम्म रहनु पऱ्यो नि त, केही टाइमको लागि मात्रै गर्नु भएन होइन कान्छा।
हजुर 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 हो, त्यो पनि हो।
अनि यो त अब ट्याक्क अब पछि कसले बनायो भन्दा त अब तलको मान्छेले बनाएको, उमेशको टोलले बनाएको भन्नु त मिलेन।
हजुर
यो चाहिँ अब सबै अब अलिक क्लियर गरेरै गर्ने हाम्रो चाहिँ विचार हो।
हो हो, किनभने तपाईँहरूको पनि नाम रहन्छ नि त होइन।
सबैको एउटा नाम रहन्छ तपाईँहरूको हाम्रो होइन।
हजुर
तपाईँले आज आएर देख्नुभयो होइन, तपाईँले दुनियाँलाई देखाउनुहुन्छ।
हो हो हजुर हजुर हजुर
अनि त्यो काम गर्ने को थियो, हाम्रो भाइ हुनुहुन्थ्यो, यता आउने सबैले गर्दा पनि यस्तो भयो भनेर अहिलेसम्म यस्तो नभएको ठाउँमा होइन।
हजुर हजुर एकदमै यो जङ्गल यो पनि धेरै कठिनाइ छ हजुरहरूले त होइन, एकदम।
सही हो, त्यो कठिनै छ यो त। किनभने अब कठिनाइ चाहिँ कसरी भयो भने अब तपाईँको अब बालुवा तलवा सिमेन्टबाट तल बोकेर पनि लिएर पनि हामीले गरिरहेको छौँ होइन।
हजुर हजुर
अनि गर्दा पनि अब भाइहरूले पनि धेरै अब यो के हो हल्का नगर्ने के, यसलाई चाहिँ खाँदेर हुन्छ कि कसरी हुन्छ। अब ढुङ्गालाई चाहिँ चेप्ने हिसाबले एक दिनबाट दुई दिनबाट नफाटोस् हो किन भन्नु न।
त्यस हजुर हजुर हो हो
आज बनायो भोलि फाट्यो भने के हुन्छ कान्छा, त्यो चाहिँ हो कि इज्जत जान्छ।
इज्जत जान्छ। हजुर
हौ त्यही भएर चाहिँ हामी चाहिँ त्यसरी चाहिँ बनाइरहेको छौँ हामीले।
धरानको विकासका लागि होइन।
धरानको
हो
हजुर, सबैको लागि
विकासको लागि हामी पनि सबैको
हो, विकासका
विकासको लागि
अब देशको लागि पनि भनौँ न होइन।
लागि, देशको लागि। हजुर हो, हजुरहरूले हो
अब त्यसरी अनि गरिरहेको छौँ हामीले पनि।
राम्रो भयो भने त सबैले आहा कति राम्रो भन्छ,
हो
किनभने भोलि हिँड्ने मान्छेलाई पनि भन्ला
नराम्रो भने त आहा कति नराम्रो।
हो हजुर
होइन, मान्छे आइरहन्छ। जस्तै तपाईँ आउँदा आउँदै मैले भने नि बिचमा नटेक्नु होला आजको लागि होइन, भोलि टेक्दा हुन्छ होइन,
हजुर हो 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 त्यो अब भाँचिन सक्छ होइन। हो, आलो छ।
बाँचिन सक्छ, आलो छ, त्यस्तो हो कुरो आउँदै।
हजुर हजुर। र आज चाहिँ तपाईँहरूले कहाँदेखि यो सिमेन्टी ढलाइ चाहिँ गर्नुभएको छ?
यो आज चाहिँ हाम्रो हिजोदेखि नै भइरह्यो, हिजो चाहिँ हामी आएनौँ होइन।
ओहो हजुर।
आज हाम्रो चाहिँ यो चाहिँ बुट्टा हान्ने चाहिँ आज भइरहेछ होइन, पहिलादेखि भइरहेको थियो।
खालि पानी हिजो पानी पर्ला जस्तो भयो, त्यही भएर हिजो आउन पाइएन।
अनि त्यही हामी आएनौँ। अनि आज चाहिँ हाम्रो यो त स्टेप त माथि पुगिसक्यो,
ए त्यो ठाउँमा त तपाईँहरूले जस नापजाप गरेको ठाउँमा पुगिसक्यो।
पुगिसक्यो, अब पुग्नु आँटिसक्यो।
ओहो
अब जस्तै हाम्रो होला 15 मिटर जति बाँकी होला, अब
अहिले म भोलिदेखि तपाईँले त्यहीँ राख्नु।
ए हजुर हजुर हजुर,
हाम्रो त्यति बाँकी होला होइन। नभए पनि अब यो पैसा आउने बेलासम्म चाहिँ अब हामीले चाहिँ सिद्धाउने हाम्रो चाहिँ जमर्को छ।
अब
जमर्को छ।
हजुर त्यसरी
ओहो, र हजुरहरूले गरेको काम एकदम उदाहरणीय छ होइन। जस जति अब तपाईँहरूले पैसैलाई दिएर गरे पनि होइन, अब पैसा दिएर गएर कति कामहरू त होइन आज बनाउँछ, भोलि एक हप्ता एक महिनामा त भइहाल्छ होइन।
त्यस्तो चाहिँ अब हामी नबनाउने।
हजुर हजुर हजुर।
पहिला पनि हामीले बनाएको होइन, पहिला पनि हाम्रो अब पहिला बनाएको थियो नि, त्यसमा उहाँले चाहिँ भन्नु भएन। अनि हामी चाहिँ अब पुग्यो होला भनेर चाहिँ हामीले छोड्दा पनि उहाँहरूले चाहिँ अब ठिकै छ दाइ भन्नुभयो। लास्टमा राम सर पनि अहिले विदेशतिर जानुभयो होला होइन। उहाँलाई अब उहाँहरू समिति बसेर चाहिँ हामी समितिबाट लिएको 28 लाखमा होइन। उहाँले पनि अब अनि हामीले नाप्दा पनि पुगेको थियो, तर यसको उल्टो पाल्टो हुन्छ। उल्टो पाल्टो भन्दा पनि मुनिदेखि माथिसम्मको होइन अब नाप्दा हुन्छ।
हजुर हजुर।
तर अहिले कमल सर हुनुहुन्छ, कमल सरले भन्दा चाहिँ हामीले चाहिँ अहिले बनाइरहेको छौँ। हाम्रो चाहिँ अब हाजिरा हो, जे भए पनि हाजिरा पकाउने चाहिँ हिसाब छैन हाम्रो, छैन।
हिसाब छैन।
हामी चाहिँ किनभने आफ्नो इज्जत र आफ्नो इमान्दारता सबैलाई देखाउनुको लागि होइन यो गरिरहेको छौँ हामीले होइन।
हजुर हजुर।
हिजो पनि हामी आउनु पऱ्यो भनेको पानी पऱ्यो त्यसरी, अनि त्यही भएर चाहिँ हामी नआएको हिजो।
आउनु भएन। हो हो
हजुर, त्यही भएर पनि हिजो हामी नआएको। अहिले चाहिँ यो बाटो चाहिँ हामी कहाँसम्म पुऱ्याउँछौँ, ठ्याक्क यो टावरको मुनि पुग्छ त्यहाँ 545।
हजुर। ओहो, यो बाटो घुमेर यस्तो यस्तो आएको हो। ए हजुर हजुर।
हजुर, त्यसरी हो, त्यसरी पुगिरहेको छ हाम्रो होइन।
हो हो।
हामी जसरी पुऱ्याउँछौँ। अब दत्त मामाले नि साथ दिनुभएको छ, उहाँ नै हुनुहुन्छ अहिलेको इन्चार्ज होइन। धेरै उहाँलाई पनि मान्छौँ हामी, उहाँले पनि साथ दिनुभएको छ, तपाईँहरूले साथ दिनुभएको छ
हो।
धेरै दुःख छ नि यो ठाउँ काम गर्नको लागि।
सबैले। दुःख छ नि अब बालुवा बोक्नु ल्याउनु सबैसो गर्नु होइन।
त्यसलाई यत्रो आरा धरानबाट बालुवा बोक्नुपर्छ, धेरै गाह्रो छ।
त्यहाँ ल्याउँदा पनि मान्छेले के भन्छ भने ए यस्तो त उस्तो त भन्छ होइन। यस्तो उस्तो होइन, हामी त नाटकीय काम गर्दैन, हामी रियल्ली काम गर्ने हो। भुइँदेखि हेर्दा हुन्छ, तपाईँले अहिले पनि खिचेर लाँदा हुन्छ, हो कि होइन, भुइँदेखि खिचेर लाँदा हुन्छ
हजुर हो, एकदमै होइन, मजबुत तरिकाको एकदम। हो हो हो।
यो ठाउँमा यो काम गरेको अनुसार यहाँ जस्तो जस्तो मान्छे आउनु सक्दैन, काम
होइन,
सक्दैन।
सक्दैन।
गर्न सक्दैन।
हो, धरानै हुनुहुन्छ, धरान विकासका लागि, देशका लागि।
हामी चाहिँ अब कस्तो भने धरान विकासको लागि र पहिलाको पुर्खाहरू हिँडेको ठाउँमा हामी केही गर्नुपर्छ भन्ने हाम्रो हिसाबले होइन उमेश दाईको कमान्डर हामी आएको हो किन भन्नु न होइन।
हजुर। हो हो, गर्नुपर्छ भनेर तपाईँहरूको हिसाबले। हो हजुर हजुर, एकदम हो हो।
हो, उमेश दाईले जे भन्नुहुन्छ नि, म भान्से एउटा म भात पकाउँछु होइन, तपाईँलाई थाहा छ नि होइन।
हजुर हजुर।
हामी भात पकाएर यिनै खान्छौँ, अब बेलुका घर जान्छौँ। गाडी दिनुभएको छ उहाँहरूले, किनभने हाम्रो अब फ्यामिली छ होइन, सबै फ्यामिली आज जस्तो हो होइन कान्छ।
हजुर।
त्यही भएर चाहिँ अब त्यस्तो अप्ठ्यारो कतिले भन्छ यस्तो भयो उस्तो भयो भन्छ, त्यो होइन, हामी ठाउँसम्म पुऱ्याउने हाम्रो काम हो।
हो हुन्छ, हस्, जानकारी दिनुभयो हजुर, धेरै धेरै धन्यवाद।
त्यति हुन्छ। हस् त,
म माथि पनि पुगेर फेरि पनि फर्किन्छु होइन।
हुन्छ।
अहिले चाहिँ हजुरको नाम भनिदिनुहोस् न।
मेरो गणेश राई हो, तर मलाई माइला भन्छ सबैले।
गणेश राई। धरान कति? माइला भन्नुहुन्छ।
हजुर, धरान 20 हाम्रो।
धरान कतिबाट हुनुहुन्छ? धरान 20 पुलपारी।
हजुर, फुलपारी। अनि पहिला हाम्रो भेट भएको थियो नि
भेट भएको थियो, थाहा, त्यही भएर सोधेको। हाम्रो यहाँ दाइको नाम चाहिँ के हो भनिदिनुहोस् न।
मेरो राज राई हो,
राज राई। धरान कतिबाट?
धरान 20 मेरो
धरान विषय हो।
धरान, उहाँ पनि धरान 20को।
तल
हाम्रो नानाको चाहिँ नाम के हो?
मेरो चन्द्र कुमारी हो।
चन्द्रकला विक।
धरान कतिबाट? धरान 20 हो।
हजुर।
हजुर, हामी
ए ल,
हामी सबै
सँगै हो।
ओहो ल, 20को चाहिँ 20कोले होइन यता हाम्रो
20 नम्बर वडाको मात्रै छौँ।
बिसकोले गरेर खाए चाहिँ भन नभन्नुहोस् होइन, हो किन भन्नु न,
गर्नु पर्यो भने ठिकै छ त नि हजुरहरूले।
गर्ने मान्छे आयो भने जसले पनि पाउँछ होइन।
हजुर, अरूले पनि पाउँछ।
तर बिसकोले नै गऱ्यो भने चाहिँ त्यो शब्द चाहिँ नउठाउनु होला।
नउठाउनु होला। ल ठिक छ। ल यसरी चाहिँ बनाइरहनु छ, बिचमा ढुङ्गा हालेर एकदम मजबुत तरिकाले। यहाँदेखि चाहिँ माथि खुर्किला खुर्किला रहेछ। ल म पनि यहाँ एक हप्ता जस्तो भयो रिपोर्टिङ गर्न नआएको र एक हप्ता पछाडि आउँदा त धेरै माथि पुगिसकेको रहेछ। वाउ, पदयात्रा पदमार्ग धरानमा भएको विभिन्न कामहरू चाहिँ म हजुरलाई यो भिडियो मार्फत देखाउनेछु। भिडियोलाई हेर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने कमेन्ट गरिदिनु होला केही कमी कमजोरी भए। र हजुरहरूको मायाले नै अलिकति काम गर्ने हौसला पनि बढ्छ। र यसै गरेर म जाँदैछु। ल धरान तलदेखि आएको हामी, ऊ धरानको नि बिचदेखि आएको। म चाहिँ यति धेरै धेरै माथि यहाँ यसो हेर्दा चाहिँ नजिक देखिन्छ, तर बाटो एकदम घुमाउरो छ। ल नगरपालज्यू आइसक्नु भएको छ। यता यो काम गर्ने क्षेत्रतिर जाँदैछु म। यहाँ बिच चाहिँ भर्खरै भर्खरै बनाउनु भएको छ, तर म छेउछेउमा चाहिँ टेक्दिनँ, बिचमा टेक्दै आउँछु है, छेउमा चाहिँ टेक्दिनँ।
हुन्छ बहिनी,
मसलामा चाहिँ टेक्दिनँ म। ल हरियो सागपात खाएको छु नि त, आँखा देख्छु। ल यति धेरै हाम्रो श्रमदाताहरू, श्रमिकहरू काम गर्दै हुनुहुन्छ। ल यहाँसम्म पुगेछ है।
के भन्छ त यहाँ त?
भटाभट धमाधम काम गर्दै हुनुहुन्छ। र आज कहाँसम्म काम गर्नु? ए पुल चाहिँ लगभग हाम्रो गन्तव्य अन्तिम अन्तिम भयो मामा हजुर। र मामा हुनुहुँदो रहेछ यहाँ, थोरै कुराकानी गर्नु पर्यो मामासँग।
त्यस्तै त्यस्तै छ। भोलि
हजुर।
नापिन्छ यो गाह्रोभन्दा अझै अगाडि जान्छ कि यो टावरको फेदको कति हो कति हो, तर अन्दाजा चाहिँ हाम्रो यहाँसम्म हो, तर अब यहाँ अलिक अगाडि बढाउने भन्ने छ।
हजुर। ए तपाईँहरूको अन्दाजी चाहिँ त्यहाँसम्म हो र नाम?
500 हाम्रो उसमा त पुगिसक्यो, तर यो एक्स्ट्रा हामीले गर्दैछौँ क्या।
हजुर। ए यो चाहिँ बाँकी चाहिँ यस्ता गर्नुभएको। ओहो, पैसा र बजेटले पुग्छ त मामा हजुर?
जे होला जे होला पुग्छ पुग्छ, जे होला
हजुर। हजुर। ओहो, चितायो कि बितायो?
चिताएपछि बितायो, भगवान्ले पनि साथ देला नि।
हजुर। ओहो। र मामा हजुर होइन, कति दिन आजसम्म कति दिन भयो ठ्याक्कै?
आज ट्याक्कै 2 महिना भोलि पुग्छ ठ्याक्कै,
भोलि? ओहो, 2 महिना 60 दिन। ओहो।
60 दिन भोलि पुग्छ। अब यो 60 दिनको भान्जा भान्जीले लो के मान्ने भन्दैछ, अब खै के मान्नु र।
हजुर।
अब गोरुको सुप खुवाउँ भने सरकारले दिँदैन खानु, अब भैँसीको सुप खाउँ भने भैँसी पनि अब पाउनु छोड्यो सबै।
ओहो,
अब कुखुराको सुप खाउँ, महँगो न महँगो लोकल
महँगो न महँगो होइन?
कस्तो मामा पाउनु छोड्यो भनेर
कुखुरा।
ओहो।
त्यत्रो प्रचण्डले मुर्रा भैँसी लिएको के हो?
ए हो त
ल आयो है म। ल
मुर्रा भैँसी। अब यो काम विषयमा चाहिँ हाम्रो ऊ भान्जालाई अलिकति
मामा हजुर। हुन्छ, त्यो पनि हामी उहाँसँग पनि जाउँला। र मामा हजुर होइन, आज लास्ट दिन हो काम गर्ने?
होइन नि, यता छ नि भोलि टन्नै हो नि यहाँ माथि बालुवा सकियो, भोलि बालुवा र ढुङ्गा ओसार्नु पर्ने, ढुङ्गा नसकिएर यहाँ ढुङ्गै नपाएर ढुङ्गाको बिजोग छ, ढुङ्गा बिजोग छ यहाँ त छैन।
हजुर। हजुर। ओहो, ढुङ्गा चाहिँ कहाँबाट, खोलैबाट लिनुहुन्छ कि मामा कताबाट लिनुहुन्छ?
बाटो खोला जङ्गलतिरको अब भिर कोट्याउनु भएन होइन, यो भिर लड्छ कि भने ऊ त्यसरी सेफ्टी लगाएको छ।
हजुर। ओहो, तर यहाँ पहिरो पनि गाह्रो छ नि त मामा, पहिल्यै गएको हो।
यो पहिले गएको पहिरो,
ओहो।
अहिले यसपालि पनि अलिअलि गयो, पानीले पर्दाखेरि अलिअलि गइहाल्छ, त्यस्तै छ हौ।
हो मामा, तपाईँ चाहिँ बिहानदेखि नै यतै हुनुहुन्छ?
होइन बिहानै त भ्याउँदिनँ नि, बिहान त ग्रिन टी जान्छु, कहाँ जान्छु, ब्याङ्क जान्छु, के गर्छु, अनि त्यहाँदेखि यहाँ समस्याहरू कहिले मेडिकलको सामान ल्याइदिन्छु, कसैलाई हात काट्यो भन्छ, कसैको के भयो भन्छ,
हजुर।
मसला एकछिन
कसैको कम्मर दुख्यो भन्छ, कसैलाई लागु लाग्यो भन्छ, फाफाफू पनि गरिदिन्छु, कहिले के पनि गरिदिन्छु। तर म अब होइन त्यो म त्यसरी पक्का धामी चाहिँ होइन, म वैदाङ्गी तरिकाले गर्छु।
हजुर।
काम चाहिँ हुन्छ।
हात चलाउने जसरी काम चलाऊ, ए नि आऊ काम चलाऊ,
अनि
ए नि आऊ काम चलाऊ।
काम चलाऊ।
मैदाङ्गे
ओहो। र हजुर।
ऊ हाम्रो उषा भान्जी दुख पनि गरेको छ, यता आऊ त भान्जी, यता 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 आऊ।
हजुर।
ख्याल ख्यालमा काम सक्यो भनेर विरक्त लागिरहेछ बिचराले, किनभने रमाइलो क्या यहाँ बस्दा भान्जा भान्जीहरूसँग रमाइलो।
भनेपछि धेरै काम। हजुर, रमाइलो।
गुड गुड, ल ताली बजाइदिँदा त हाम्रो ड्युटीवालाहरूले हो, यसरी आउनुपर्छ।
ल यहाँ उहाँहरू पनि आउनु भएछ होइन अनुगमन गर्न।
स्याबास। यो यता हेर त, यो परमोहनमा नि त्यो बारेको ट्याङ्की छ, ट्याङ्कीहरू मैला छ भने रिपोर्ट दिनु ल। त्यो तल सफा गर्न आउँछ।
मान्छे यता पनि मामा?
यता जान्छ नि त्यो माथि निस्किनु, ऊ माथि डाँडामा गएर झर्नु।
हो। ओहो।
यता फेरि मेयर साहबले बजेट माग्दैछ होइन।
हजुर।
अब यो बजेट भने यहाँ प्लान गर्दैछु म,
के प्लान गर्नुभएको छ मामा, त्यो पनि खुलाइदिनुहोस्।
यो प्लान चाहिँ अब बजेट छुटेर फेरि गर्नु पर्यो भने अब यसलाई चाहिँ अर्कै ढङ्गले काम गरिन्छ, साइन्टिफिक तरिकाले।
हजुर।
अस्ति चाहिँ हामीले के गर्यौँ भने यो व्यवस्था चाहिँ काम गर्दै गयो बोक्दै गयो, काम गर्दै बोक्दै गयो भनी गयौँ।
हजुर हजुर।
अब किन भन्दाखेरि चाहिँ कति चाहिन्छ सिमेन्टी, कति चाहिन्छ बालुवा गिटी ढुङ्गा होइन, हो त्यो चाहिँ अब अहिले थाहा पायो।
हजुर।
थाहा पाए चाहिँ यसको ढुङ्गा र के अरे भनौँ न बालुवा चाहिँ कति इस्टिमेट गरेर पहिले एक महिना चाहिँ बोक्ने मात्रै, एक महिना चाहिँ बोक्नै पर्छ, बनाउने काम हुन्छ।
बोक्ने मात्रै हो, त्यसपछि चाहिँ बनाउने काम।
अब यो हेर्नु न, यो भन्ज्याङ कम्ती छ त, यो धारा पानीको भन्ज्याङ।
कम्ती टाढो छ त। ओहो, यसलाई धारा पानी भनिन्छ मामा।
यो माथि धारा पानी हो नि त, सुरुक पानी, धारा पानी, अनि माथि के अरे ऊ
ओहो,
ला यो पो छुट्टै हो।
के भन्छ माथि त्यो साँगुरी गढी माथि हो, साँगुरी अझै धेरै छ यो माथि।
सागुरी गढी
फेरि यता माथि त्यो बनाउनु फेरि यहाँको जस्तो बाटो छैन, त्यहाँ त स्टेप स्टेप काट्दै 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 यस्तो चिर्दै लानुपर्छ, कति झाडीबुटीहरू झार्नुपर्छ।
फाड्नु पर्यो होला होइन?
अब त्यो जङ्गलै जङ्गल छ, फेरि रुखपातहरू जोगाउनु पर्यो होइन।
ओहो, नत्र
भोलि अलिकति गल्ती भयो भनेदेखि त्यो जराले चाहिँ बाटो पुऱ्याइदिन्छ, अनि त्यसलाई पनि संरक्षण गर्दै रुख पनि नकाट्ने।
हो
अब मेयर साहबले भन्नुहुन्छ रुख खबरदार, एउटा काटेको हुनु पर्दैन, जसरी भए बाटो चाहिँ बन्नुपर्छ भनेपछि त रुख काट्ने कुरा आएन।
आएन।
अनि त्यसले गर्दाखेरि यो जङ्गलमा चाहिँ धेरै विचार गरेर हामी अगाडि बढ्नुपर्छ होला।
मामा यो जङ्गल हुँदै हुँदै यता जान्छ कि बाटो कता जान्छ?
यो ठाडै उ त लामो रुखदेखि उकालो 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 ओ माथि डाँडामा निस्किन्छ।
ठाडै उकालो। ओहो,
त्यहाँ निस्केपछि चाहिँ माथिबाट के अरे बोक्नु सजिलो हुन्छ। यो भित्र तपाईँको लगभग 1 किलोमिटर होला। 1 किलोमिटरको लागि त 1 किलोमिटर अलि छैन होला, छैन। उमेश, 1 किलोमिटर छैन होला।
माथि पुग्नु
होइन, यो माथि डाँडा निस्किनु, यो डाँडादेखि माथि।
कुन चाहिँ डाँडा छ नि
र मामा होइन?
अब 1 किलोमिटरको सामान पहिले तयारी पूर्व गरेपछि मात्रै मान्छे काम गर्नुपर्छ, नभए उपाय छैन।
हजुर। हो, काम गर्नु पर्यो। ठिक हो।
भनेपछि अबको अर्को बाजी छुट्यायो भने त्यो 50 लाखले हुँदैन, तपाईँको 1 करोड छुट्याउनु पर्छ लगभग।
मामा अहिले हाम्रो यो ठ्याक्कै यहाँ आइपुग्दा हाफ भयो कि कसो मामा बाटो?
होइन, अझै छ नि, धेरै त 7.5 किलोमिटर हो।
उँधो र उँभोको? हजुर, यहाँसम्म चाहिँ कति किलोमिटर?
यहाँसम्मको त्यही 3 किलोमिटर 3.5 किलोमिटर मात्रै होला उत्यहाँसम्म।
त्यहाँदेखि पनि 7, त्यहाँदेखि 4 किलोमिटर।
4 किलोमिटर छ, 4 किलोमिटरमा जानु।
ओहो, आधीभन्दा बढी रहेछ झन् होइन? ओहो।
तपाईँको माथि 1 किलोमिटर लगेपछि मात्रै उता माथिको सामानहरू ल्याउँदा झार्नु सजिलो हुन्छ भन्ने छ क्या।
ओहो। र मामा होइन, अब काम अन्तिम अन्तिममा आएछ र हाम्रो काम गर्ने हाम्रो सम्पूर्ण हाम्रो दाईहरू होइन, आन्टीहरूलाई के भन्न चाहनुहुन्छ त?
यो हाम्रो काम गर्ने जति पनि यहाँ भान्जा भान्जाहरू छन्, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
यति दुःख गरेको छ कि अहिले म यसो सोच्छु, उहाँहरू उतो उयो उहाँ छ साइला छिप्पेको नाति टुसुक्क बसेर सोलिङ मात्रै गर्दै त मामा ऐठन भयो भने के भयो भनेको त्यो बालुवा बोक्दा बोक्दा क्या तिघ्रा त त्यो के अरे कँडा लागेर उठ्नै नसक्ने।
हजुर। ओहो, धेरै माथि छ नि है मामा, त्यहाँदेखि बल्ल बोकेर लिनु पर्यो।
अनि त्यो देखेर एक दिन अनि तल के अरे नमुना टोलदेखि अलिक तलतिर लगेर अनि भिटामिन खुवाउनु लिएर गएको, भिटामिन दह्रो खाएँ, भिटामिन खानु लगेँ, एक दिन छुट्टी दिएँ। अनि हिजो पनि एक दिन छुट्टी, अहिलेसम्म हेर्नुहोस् यो यत्रो 60 दिनमा 2 दिन छुट्टी लिएको छ भनेपछि कति दुःख रहेछ त काम गर्नु।
2 दिन।
तम यो सामान धनीले नै मान्छेलाई हत्तु बनाउँछ। काम त साह्रो होइन, काम केही होइन, तर धनी र धनीले नै मान्छेलाई खक्रक्कै बसाउँछ, अरू केही पनि होइन।
हजुर। ओहो, एकदमै।
अनि म भन्छु लाउरेहरू ट्रेनिङ गर्नेहरूले यो डाँडामा आयो भने अरू ठाउँ ट्रेनिङ गर्नु पर्दैन, डोको बोकेर
डोको बोकेर यहाँदेखि सागोडी गढीसम्म जानु पर्यो।
होइन। तल आरा धरानदेखि यहाँसम्म के अरे बालुवा बोक्दियो भने त सकिगयो नि। ट्रेनिङ गर्नेहरूले एक एक ताल हानिदियो भने
माथि त
सबै धरानभरिको ट्रेनिङ सेन्टरले हानिदियो भने त ए खुसी हुन्छ नि।
बाँध न एकपट्टि चाहिँ बाँधिहाल्नु नि।
ढुङ्गा र धेर पनि पर्दैन, 25 किलो जति 30 किलो जति बोकेर आयो भने हुन्छ।
ल हुन्छ मामा, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल ल।
अब अन्तिम अन्तिम काम भइसकेछ र हाम्रो हजुर एकजना हाम्रो दाईसँग कुराकानी गर्न चाहन्छु।
अनि आज हाम्रो यता
दाई अरे होइन, दाईलाई गर्न चाहन्छु।
हजुर
र अहिलेसम्म तपाईँहरूले कहाँदेखि र कति किलोमिटर यहाँ काम गरिसक्नुभयो थोरै जानकारी दिनु न। अब अन्तिम अन्तिम भएछ होइन।
अब हामीले काम गरेको चाहिँ अब आधा ठ्याक्कै अब 59 दिन भयो होइन, अलिक बढी भयो होला।
हजुर हजुर हजुर।
किनभने हामीले महिनाको हिसाबमा गर्नु, दिनको हिसाबले अलिकति बढी भयो होला होइन।
हजुर।
अब त्यसले गर्दा अब अन्तिम चरणमै आइपुग्यो भनौँ न,
हजुर। अब चाहिँ
अन्तिम। हजुर,
कतिको गाह्रो भयो त यो ठाउँमा काम गर्दाखेरि चाहिँ?
अब काम गर्दा त सबैभन्दा कुरो काम भनेको त सजिलो त कहाँ हुन्छ र
सजिलो त हुँदैन, तर पनि अरूको ठाउँको तुलनामा कतिको गाह्रो या अप्ठ्यारो सजिलो कस्तो भयो?
होइन। अरूको तुलनामा काम गर्न अब काम भने गाह्रै भयो होइन।
हजुर हजुर।
किनभने हामी सबैभन्दा गाह्रो चाहिँ हामीलाई कामले भन्दा पनि बोकाइले गाह्रो भयो क्या होइन।
हो हो, एकदमै। हजुर हजुर।
अब त्यत्रो तलबाट हामी बोकेर ल्याउँदाखेरि चाहिँ अलिकति गाह्रै भयो भनौँ न।
हजुर।
अरू ठाउँ हेरी अब अरूमा त यति धेरै धेरै लामो दूरी बोक्नु पर्दैन होइन। बोक्नु परेको भनेको अलिकति मसला बनाउनै पर्छ है, टप मार्नु पर्छ नि, यसलाई मार्दिनु। त्यसले गर्दाखेरि अब के हुन्छ भने यहाँ हामीलाई सबैभन्दा समस्या भनेको बालुवाको थियो है।
हजुर।
अब बालुवाको समस्या पनि सावधान हुँदै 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 गयो, अब ढुङ्गाको आइपर्यो फेरि। होइन त्यो ढुङ्गा अनि ढुङ्गाको समस्या अहिले फेरि ओ कहाँ परबाट ढुङ्गा ल्याउँदैछ फेरि।
ओहो, जङ्गलदेखि?
हजुर, निकै परबाट।
ओहो।
अब किनभने ढुङ्गा छैन होइन, अनि त्यसले गर्दाखेरि अब सबैभन्दा मुख्य कुरो चाहिँ अब अनि समस्या हुँदै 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 आएर अब चाहिँ समस्यालाई पार गर्नै आँट्यौँ भनेको।
हजुर। गर्नै आँट्यौँ होइन?
हजुर,
हो, अब अलिकति मात्रै बाँकी छ।
अब अलिकति छ बाँकी होइन।
हो।
अब यसलाई पनि अब 2-4 दिनमा यता चाहिँ मेटिन्छ, तल फेरि छ अलिकति।
हजुर। ए, तल अझै छ।
हजुर, सिँढी बनाउनु तल छ होइन।
ओहो, सिँढी बनाउनुको लागि।
तर अब त्यहाँ चाहिँ अलिकति सहज छ, किनभने बालुवा पनि नजिक हो, सिमेन्ट पनि नजिक होइन, त्यहाँ अब सबै कुरो नजिक, ढुङ्गा पनि अलिकति नजिक नजिक त के र अब कति छ भने झन् 100 मिटरभन्दा अलिक 200 मिटर जतिको तान्नै पर्ने छ ढुङ्गा पनि कोही कोही ठाउँ, कोही ठाउँ चाहिँ अलिक टाढै छ होइन।
हजुर हजुर। हो। हजुर हजुर हजुर। हजुर हजुर।
र पनि यहाँको जस्तो धेरै टाढो त छैन भनौँ न। त्यसले गर्दाखेरि सहज हुँदैछ होइन।
हजुर हजुर।
किनभने अब हामी धेरै दुःख भएर सबै कुरोको समस्या भयो क्या हामीलाई यहाँ।
हजुर हजुर।
मुख्य कुरो अब पानीको होइन, पानीको समस्या भयो।
अहिले चाहिँ पानी कहाँबाट ल्याउँदै हुनुहुन्छ हजुरहरूले?
अहिले हामीले फेरि नयाँ पाइप लगाएर होइन, यो मसलाको लागि चाहिँ हामीले खोलाइबाट ल्यायौँ।
हजुर, खोलाबाट। हजुर।
तर हामीलाई पिउनेको चाहिँ धेरै समस्या भयो क्या, किनभने हजुर, किनभने पानी पर्दा चाहिँ होइन, अब पानी पर्दा चाहिँ अब
पिउने पानी। हजुर।
यस्तो बर्खामा काम नहोस् क्या,
एकदम पिउनुको लागि चाहिँ पानी समस्या क्या। किनभने यो माथिबाट होइन,
हजुर। हो।
अब पहिलो भेल दोस्रो भेल होइन, झारपातहरू दिएको झन् हो त लुङ्टो बाटो ठुलो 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 टोपो टोपो ए पछाडि टाङ्मुनिको।
हजुर।
हजुर,
र तपाईँहरू चाहिँ कति बजीदेखि यहाँ काम गर्न आउनुहुन्छ दाइ?
हामी ठ्याक्कै 7 बजीदेखि
ओहो, 7 बजीदेखि कति बजीसम्म?
5 बजीसम्म होइन।
हजुर हजुर।
खास अब काम गर्नुपर्ने चाहिँ 7-5 हो होइन। तर अब हामी चाहिँ किनभने हामी समयलाई हेर्दैनौँ क्या, हामी किनभने हामी कामलाई हेर्छौँ होइन, कामको आधारमा गर्छौँ।
हजुर हजुर। हजुर
किनभने अब हामी बल्ल टाढोबाट आएको छौँ होइन, अब ठ्याक्कै समयलाई हेरेर भएन नि त होइन, कामलाई त हेर्नु पऱ्यो।
हजुर।
अनि अब हाम्रो समय त्यो खास चाहिँ 8 घन्टा हो, तर अब हामी अब यसलाई मेट्नु र 5 त बज्न आँट्यो होला, तर अब यो त मेट्नु पऱ्यो नि त होइन।
हजुर। मेट्नु पऱ्यो नि त होइन? हजुर।
अब 5 बजी ल 5 बज्यो भनेर छोडेर त हिँड्नु मिल्दैन।
हिँड्नु मिलेन।
बाटो टाढो
अब
हो
फेरि
त्यही भएर अब हाम्रो समयको चाहिँ
हो। र यो बढी बढी गरेको कामको पैसा पनि लिनुहुन्न, योगदान दिइरहनु भएको छ होइन?
लिइदिउँ न योगदान।
हो हो। हजुर
किनभने यो योगदान चाहिँ किनभने अब हाम्रो एउटा श्रम पनि भयो क्या।
हजुर
किनभने
कुरो यो हो नि त।
हजुर
हाम्रो सब एउटा कुरो केमा भने यो हाम्रो 20 नम्बरको एउटा विकास हो क्या होइन।
हजुर, एकदमै। हजुर हजुर।
अब 20 नम्बरको विकास हो, यो कसैको होइन, हाम्रो एउटा सिङ्गो 20को विकासमा अब हामीले आधी घन्टा 15-20 मिनट होइन, 1 घन्टा खट्दा हाम्रो के जान्छ र, जाँदैन नि त होइन।
हजुर। हो हो। हजुर हजुर।
त्यो चाहिँ किनभने आफ्नो देश बनाउँ भन्ने छ नि त होइन, आफ्नो देश आफै बनाउँ होइन।
हजुर। आफ्नो। हो हो।
त्यसले गर्दाखेरि चाहिँ हामी त्यही हो, आधी घन्टा 1 घन्टा होइन, किनभने बढ्ता कहिले गर्छौँ कहिले अब, किनभने बर्खाको समय छ होइन, पानी आइदियो भने अब 4-9 बजी नै हिँड्नुपर्छ होइन, त्यस्तो हुन्छ।
हजुर। हजुर। कहिलेकाहीँ घर हिँड्नुपर्ने अवस्था आउँछ होइन? हो।
अब किनभने अब त्यसले गर्दा हामी समयलाई चाहिँ ख्याल गर्दैनौँ। तर किनभने अलिकति अब हाम्रो यहाँ के छ भने मैले अघि भने सबैभन्दा समस्या चाहिँ हाम्रो ढुङ्गा।
र यहाँ काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ दाइ?
हामी 22देखि 24-25 पनि पुग्छौँ होइन, कहिले 20देखि उँधो चाहिँ हुँदैन।
हजुर।
किनभने अब कतिपय मान्छे अब 2-2 महिना भइसक्यो अब टाउकोबाट होइन, किनभने नाम्लो झरेको छैन होइन।
हजुर।
अनि अब त्यसले गर्दाखेरि कतिपय मान्छे अब गल्छन् होइन, मेसिन त अब बिग्रिन्छ भनेपछि यो मान्छे हो होइन, त्यसले गर्दाखेरि अब गलेर एक दिन कोही बस्छन् छुट्टी होइन, एक दिन कोही अब पालोसँग भनौँ न होइन बस्छन्, कोही आउनु अब सक्दिनँ भनेपछि त अब जबरजस्ती गर्नु भएन होइन मान्छे।
हजुर।
अनि त्यसले गर्दाखेरि 20 नभए अब 24 जना चाहिँ अनिवार्य नै हुन्छौँ, 20 देखि 24 जना चाहिँ हामी प्रायः जस्तो भइरहेको छौँ भनौँ न।
र तपाईँले सबैजनाले लिड गरिरहनु भएको छ।
हजुर, अब किनभने अब आफ्नो गाउँको हो होइन, अब हामीले नै हेऱ्यौँ न भने त कसले हेर्छ र होइन, आफ्नो गाउँ आफै बनाऊ।
हो। हजुर। हजुर। हजुर हजुर।
अघि मैले भनिहालेँ, अब किनभने यहाँ कतिपयले अब सोच्दै होला अब यो बजेट ढुङ्गा एक दुई ताल बोक्नुपर्छ बजेट हो भन्ने पनि कतिपयको होला होइन।
हो। हजुर। हजुर। हो। हजुर।
त्यसले गर्दाखेरि अब यहाँ बजेट त छुट्टिएको छ नि होइन, तर किनभने सरकारले बजेट छुट्टाएको छ भनेर सबै मक्क पर्नुहुन्न क्या, किन यहाँ त अब 50 लाखको बजेट हो होइन, 50 लाखको बजेटमा 12.5 लाख जस्तो समथिङ 12 लाख त श्रम छ होइन।
हजुर। त श्रम श्रम छ। हजुर।
त्यसको लागि अब त्यो त अब श्रम त गर्नै पर्यो होइन। अब यत्रो महिना यत्रो दिन भइसक्यो, अब यत्रो दिनमा श्रम गर्न आउनुभएको छैन अहिलेसम्म होइन।
हजुर हजुर।
अस्ति एकचोटि आउनुभयो होइन तल हुँदा, अब यहाँ त टाढो हुँदा त आउने कुरो भएन होला, आउँदैन होइन बोक्न यति भारी।
खोलाको ढुङ्गा। हजुर हजुर।
त्यसले गर्दा नि अब के भने अब यो काम चाहिँ जटिल छ क्या, किनभने अब यहाँ के भने उपभोक्ता समितिबाट काम गरिरहेछ होइन।
हजुर।
यहाँ चाहिँ के छ भने अब बजेट हो सरकारको, ए पैसामा छ पैसा दिइहाल्छ नि काम गर्नेलाई भन्ने सोच गर्नु भएन क्या, किनभने उपभोक्ता समितिले पनि त बिहोर्नु पर्ने छ नि त होइन। 12 लाख त उपभोक्ता समितिले बिहोर्नु पर्ने छ होइन।
हो।
भोलि गएर अब यहाँ अब यो काम गर्दा गर्दै बजेट सकियो होइन, अब मापदण्ड अब उहाँहरूको इस्टामिट कति छ होइन, त इस्टामिट अनुसार त काम गर्नु पर्यो, नभए त अब पैसा दिँदैन होइन सरकारी काम।
हजुर।
अनि ल तैँले यति काम गरिस् लु अब त घाटा भइस् ल नि त भनेर त दिँदैन होइन। त्यसले गर्दा यहाँ उपभोक्ता समितिलाई पनि अलिकति मार्का छ क्या, किनभने अब यो उपभोक्ता समितिको अब निर्माण समितिहरू हुनुहुन्छ होइन, अब दत्ते मामा अध्यक्ष हुनुभयो होइन, अन्त सचिव के भयो सत्य कुमार होइन हजुर।
हजुर हजुर। सत्य घले।
अनि उहाँ एउटा कोष अध्यक्ष खै के बहिनी हुनुहुन्छ, उहाँ त अब अहिलेसम्म हामीले देखेको छैनौँ होइन, किनभने नदेखेकोलाई नदेखेकै भन्नुपर्छ होइन।
ओहो हजुर।
उहाँ चाहिँ अब कोष अध्यक्ष भए पनि अहिलेसम्म हामीले चाहिँ किनभने देखे साइला अलिकति हाइट हुन्छ होला हौ, योभन्दा अलिकति हाइट छ होला हौ त्यो। त्यसले गर्दाखेरि अब समितिले भोलि गएर अब यहाँ उपभोक्ता समितिहरू पनि बाट पनि किनभने भोलि गएर बिहोर्नु बाध्यता पर्छ नि त होइन।
हजुर हो।
अहिले अब यहाँ दत्तकुमार लिम्बूले लिड गरिराख्नु भएको छ समितिको उसमा होइन, उहाँ अध्यक्षको पदमा बसेर। तर किनभने अध्यक्षको मात्रै दायित्व होइन क्या यहाँ हेर्ने, उपभोक्ता समिति भनेको किन त नि उपभोक्ता समिति बनाएको त होइन, 7 जनाको समिति होला होइन, कि 11 जना होला कि 5 जना होला होइन, उहाँहरू सबै आउनु पर्यो क्या एकचोटि अनुगमन, उहाँहरू आएर हेर्न पर्यो।
हजुर।
किनभने त्यत्तिकै त समिति त बसे राख्यो भनेर त होइन नि त। समितिको लिड गर्ने काम चाहिँ के भने अब यहाँ काम गर्नेलाई के कसो छ होइन, अब सामान के के छैन, कागजपत्र मिलाउनु पर्यो, बिलहरू होइन।
ऊ त्यो हतौडी फाल्नु त सम्झे।
अब उहाँहरूले अझै झन् त हाजिरा टिप्नु पर्ने हो समितिले आएर होइन, डेली आएर समितिले एकजनाले त हाजिरा टिप्नु पर्ने हो नि त होइन।
आएर दिने दिने आएर। हजुर।
कामदारको भोलि गएर अहिले यहाँ लिड त मैले गरेको छु अरे होइन, भोलि गएर काममा घाटा भयो भने फल्नाले लिड गर वा 10 जना मान्छे लगाएको थियो 20 जनाको हाजिरा टिप्यो भन्ने पनि होला, त्यस्तो पनि हुन्छ होइन।
भयो। हजुर हजुर।
त्यही भएर समितिहरू चाहिँ खास गरी हो भने समिति त त्यतिको लागि हो नि त समिति बनाएको होइन। उहाँहरू चाहिँ अहिले खोइ समिति मैले देखेको छुइनँ अहिलेसम्म। अब दिनौँ दत्ते मामा आउनुहुन्छ, किनभने उहाँ त अब अहिले पनि आइराख्नु सधैँ डेली हो उहाँलाई यहाँ भेट्ने चाहिँ अब अहिले
फेरि दत्त मामा यहाँ तपाईँहरूको काम नसकेसम्म होइन, तपाईँहरूलाई घर नपठाएसम्म यहीँ हुनुहुन्छ।
यहीँ बसिराख्नुहुन्छ होइन।
हजुर।
अब किनभने उहाँको त एकदम जिम्मेवारी काम हो नि त उहाँ होइन।
हजुर हजुर।
भोलि गएर त अब अध्यक्ष भोलि गएर त साह्रो गाह्रो के भइगयो भने होइन त उहाँलाई त पक्रिने हो होइन।
हजुर।
अब हामी कामदारले पनि त घाटा भयो भनेर अब काम गर्ने भने भोलि गएर ल है घाटा भयो भनेर उहाँले भन्नुभयो भने त हामी त मजदुर त छोडिदिउँ न होइन। त्यसकै लागि त समितिहरू किनभने समितिहरू पनि आएर होइन हेरिदिने, यहाँ अब उहाँहरू आएर काम गर्ने होइन नि त यसरी। किनभने बालुवा कति टिप झऱ्यो होइन, सिमेन्टी कति बोरा गयो, रेसियोमा छ कि छैन काम होइन, काम गर्नेहरूले गरेको छ कि छैन, कसले गर्दैछ,
न यहाँ त्यतिकै बसेको छन् कि?
हजुर।
होइन, बा बसिरहेछ कोही, बा अब धेरैजनामा त कोही बसिरहेको पनि हुनसक्छ होइन। त्यसकै लागि त समितिहरू आएर यसो हेरविचार गरिदिए होइन, हामी कति खुसी हुने। अब हामीले आश गरिरहेको थियौँ, अब काम सक्ने बेला भइसक्यो होइन।
सक्ने अब भोलिसम्म मात्रै होला।
अहिलेसम्म हामीले, मैले अघि भनिहालेँ, चिनेको भनेको दुईजना, अध्यक्ष दत्त कुमार लिम्बू अनि सचिव सत्य घले, अब दुईटालाई हामीले चिनेको छौँ है अब यहाँ होइन।
हजुर। हजुर।
तर समितिहरू चाहिँ उहाँहरूको कतिजना समिति हुनुहुन्छ, उहाँहरूको सबै आउनुपर्ने हो होइन। किनभने त्यसमा चाहिँ अलिकति आएर होइन बसिदिए, त्यति चाहिँ हामीलाई अलिकति दुःख छ। अनि अरू त हामीलाई खासै गुनासो छैन होइन। किनभने भोलि गएर काममा तलमाथि के भयो भने त उहाँहरू पनि त दुःखी हुनुहुन्छ नि त होइन।
हजुर।
समितिमा बसेर घाटा भयो भनेर भन्दाखेरि त उहाँहरूलाई पनि त मार्का त पर्ने भयो नि त होइन। तर कसरी मार्का पर्यो भोलि गएर त ल दत्तेले पो घोटाला गरेछ भन्ने पनि कोहीको सोच हुन्छ होइन, हुँदैन नि, हुन्छ नि, सबैको एउटै मन हुन्न। तर कसरी गयो भन्ने कुरो चाहिँ किनभने आएर बसेर होइन हेर्नु पर्यो क्या। त्यसले गर्दाखेरि अब उपभोक्ता समिति त्यत्तिकै अब कि अब दत्ते मामाले बा जबरजस्ती राख्नु भएको हो भने त्यो त अब उहाँकै ठाउँमा छ होइन। नभए उपभोक्ता समिति बसिसकेपछि चाहिँ किनभने सबैले आफ्नो आफ्नो जिम्मेवारी काम चाहिँ पुरा गर्नुपर्छ। किनभने चान्चुन होइन यो, अब 60 लाख भनेको चान्चुन होइन। किनभने 60 लाख अब श्रम पनि गर्नु परेपछि त 60 लाखै हो नि त, गनिन्छ नि त होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो चान्चुन होइन होइन 60 लाख भनेको। किनभने त्यसले गर्दा चाहिँ उपभोक्ता समितिहरू पनि आएर होइन, अब अहिलेसम्म अब हामीले मैले त चिनेको छुइनँ भने झन् यहाँहरू त कसरी चिन्ने होइन। किनभने उहाँहरू पनि आइदिनु होला, हेरिदिनु होला होइन। किनभने उहाँहरूको पनि काम हो, हाम्रो पनि काम हो। अब के गर्नु, यस्तै छ देशको स्थिति होइन।
हजुर।
अब अनि काम गरेर यस्तो छ यी सबैभन्दा अब हामीलाई सबैभन्दा समस्या यी। अनि आज फेरि एउटा कुरो, आज हामीलाई एकजना एकदम फराकिलो मन हुने दाइले चाहिँ हामीलाई एउटा हामीलाई धेरै नै भनौँ न यस्तो घाममा होइन गर्मीमा उहाँले हाम्रो, किनभने यस्तो तिर्खा लागेको बेलामा हजुर, अनि हामीलाई चाहिँ एउटा किनभने प्यास मेटाइदिनु भयो क्या।
हजुर। बेलामा। ओहो।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको परिचय चाहिँ नाम चाहिँ के मिलन लिम्बू भन्नुभयो होइन, मिलन लिम्बू होइन।
हजुर।
उहाँको ठेगाना चाहिँ धरान 8 अरे होइन। उहाँले चाहिँ अब हामीलाई 2000 रुपियाँ दिनुभयो होइन, 2000 दिनुभयो हजुर।
2000 तपाईँहरूको टिमलाई।
हाम्रो टिमलाई चाहिँ 2000 दिनुभयो।
ओहो हो हो। हजुर।
उहाँ अलिकति बाहिर निकाल्नु, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
अनि योभन्दा अघिल्लो दिन पनि दिनुभएको थियो मधु लिम्बू होइन, उहाँ उता मोरङबाट।
ओहो।
अनि त्यस पछाडि अनि अर्को बहिनी के पो अरे त्यो बहिनीको नाम त अस्ति यहाँ उयो हाम्रो भैरव पाङ्लाको श्रीमती
टिना टिना टिना।
टिना लिम्बूले पनि हामीलाई होइन चिसोहरू लिएर दिनुभयो। उहाँलाई पनि धेरै धेरै हाम्रै टिमबाट धन्यवाद होइन।
हजुर हजुर हजुर।
किनभने अब यसरी हौसला बढ्छ अब, किनभने हामी त यत्रो तातो घाममा होइन, मैले अघि भने हामीलाई सबैभन्दा पानीको समस्या, कि अब यो पानी पिउने खासै हो भने त लायकको छैन नि त होइन, किनभने बाध्यता भइरहेछ।
हजुर।
हाम्रो टिममा कतिजना घरमै अहिले सुतिरहेछ होइन, आएन कति दिन आएकै छैन, किनभने कोहीलाई पखालो लाग्ने।
बिरामी भएर। ओहो।
यो दबाई हाम्रो उ तलै छ अझै पनि दबाई खाँदै हजुर।
मैले देखिरहेको थिएँ, आउँदा आउँदा दबाई देखेँ।
फेरि आउँदा आउँदै बाटोमा त्यो राखेको छ, अब पानीले भिजेछ कि फेरि भिजेर अनि सुकाइरहेको छौँ क्या,
ए, सुकाउनु भएको हो? ए।
किनभने अब त्यो चाहिँ हाम्रै कमजोरी हो होइन।
हजुर हजुर।
तर अब पानीमा भिजेर अनि हाम्रो दबाईहरू मामा दते मामाले ल्याइदिनु भएको छ होइन।
हजुर हजुर।
अब उहाँले धेरै अब हामीलाई तिर्खा लाग्यो भने हामी उहाँलाई ल आज त तिर्खा लाग्यो मामा ल चिसो भने अब चिसो ल्याइदिनुहुन्छ होइन।
ल्याइदिनुहुन्छ है। हजुर।
किनभने अब उहाँले धेरै उहाँको आफ्नो पर्सनलबाट धेरै नै खट्नु भएको छ, गरिराख्नु भएको छ होइन।
ओहो, खट्नु भएको छ।
अब खाना अब यो उपभोक्ता समितिलाई मैले अघि भने कतिलाई थाहै छैन होला होइन, बिचरा दत्त कुमारले नै सबै अब उहाँको गोजीबाट अब हप्तामा हजुर खाना अब दत्त कुमार लिम्बूले नै गर्ने
हजुर। ओहो। खाना 60 दिन अहिले यत्रो दिनसम्म उहाँले नै गरिरहनु भएको छ?
हजुर, हप्तामा 12,000 खान्छौँ हामी होइन तर्फबाट, उहाँको आफ्नो गोजीबाट होइन।
ओहो। दत्त मामाको तर्फबाट। ओहो।
गर्दाखेरि 60 दिनमा कति हप्ता हुन्छ होइन, त्यो उता फाल्टै भयो।
त्यही त हो।
त्यस प्लस फेरि गाडी भाडा होइन, गाडी भाडा 1000 रुपियाँ छ आउनु जानु होइन, त्यो पनि अब उहाँकै आफ्नै हजुर।
ओहो। उहाँकै तर्फ, आफ्नै तर्फबाट हो।
अब त्यो त अब उहाँले नै बिहोर्नु पर्यो होइन, किनभने भोलि गएर समितिले अब ल म पनि बिहोर्छु त भन्दैन होला पक्कै पनि, किनभने यहाँ आएर त हेर्नुहुन्न, झन् त्यो त बिहोर्ने त कुरै छैन होइन। भोलि गएर त्यही दत्त कुमार लिम्बूले नै अब किनभने बिहोर्नु पर्यो, अब उहाँ देशकै लागि अब विकासको लागि उहाँ लागि परिराख्नु भएको छ होइन।
लागिराख्नु भएको छ। हो।
त्यसले गर्दा उहाँलाई पनि कति पीडा होला होइन, उहाँलाई अब हामीलाई, किनभने अब हाम्रो आफ्नै परिवार जस्तो भएर उहाँ खाना दिइराख्नु भएको छ होइन। खाना अब त्यही माथि चिसो, अब कति बिमारी हुन्छ होइन, दबाई पानी अब सबै उहाँले नै गरिराख्नुहुन्छ। अस्ति अब एउटा भाइको खुट्टा काट्यो होइन, 6-7 टाका कति लाग्यो, अब सबै त्यो उहाँले नै बिहोर्नु पर्यो नि त होइन।
हजुर हजुर।
अब त्यस्तो हुन्छ। अब त्यो भाइ कति दिन बस्यो होइन, अब बसेको त अब दिनु भएन, अब र पनि उहाँलाई अब दबाई पानी त गर्नुभयो होइन, कति दबाई पानीमा खर्च भयो होइन, त्यो त्यस्तो कुरोहरू हुन्छ।
भनेपछि हजुर।
किनभने भोलि गएर समितिले बुझिदिँदैन क्या होइन, नबुझेपछि त्यसले त्यही बुझ्नको लागि त समिति होइन, भोलि गएर उहाँहरूले बुझ्नुहुन्न होइन। त्यो गर्दाखेरि उहाँको आफ्नो पर्सनलबाट नै अब भोलि पर्सि त बिहोर्नुपर्छ होइन।
ओहो।
त्यही भएर चाहिँ अब समितिहरू पनि आइदिनु होला। अब हाम्रो काम अन्तिम अन्तिम भइसक्यो होइन, अब अन्तिम चरण नै अब आइसक्न आँट्यो भनौँ। अब तपाईँहरू अब समितिमा को को हुनुहुन्छ होइन, आइदिनु होला। किनभने अब एउटा दत्त कुमारले अब सिमेन्टी सक्यो अब है, सिमेन्टी सक्यो अब दत्त कुमार, बालुवा सक्यो दत्त कुमार, अब यहाँ पानी छैन दत्त कुमार, चामल छैन दत्त कुमार, नुन तेल छैन दत्त कुमार होइन। उहाँलाई त बोझ छ नि त, अब बोझ नहोस् भनेर त समिति गठन गरेको हो त होइन। नभए त एक्लै हो भने त उहाँले आफै एक्लै म ड्यामै लु म एक्लै गर्थेँ भनिहाल्नुहुन्थ्यो नि त होइन। त्यसकै लागि त समिति हो। र समितिहरू चाहिँ यहाँ आएर यस्तोचोटि होइन अनुगमन गरिदिए हामीले खुसी हुन्थ्यौँ, गरिदिनु होला, अझै पनि समय छ होइन।
गरिदिनु होला। हजुर हजुर। हो। समय छ। हो।
किनभने एकअर्कामा हामी चिनजान पनि हुन्छौँ क्या होइन, चिनजान पनि हुन्छौँ नि त।
हजुर एकदमै हो।
अब फल्ना समिति रहेछ, फल्ना देशका फल्ना पदको रहेछ हो यो। किनभने हामी यत्रो 2 महिनासम्म अब हेरौँ, हामी कोही अब हामी एउटै गाउँको छौँ न, हामी कतिपय कोही महिना गाउँ होइन, अब टाढा टाढाबाट पनि आउनुभएको छ दुई चारजना, अरू त हाम्रै गाउँको छौँ।
हजुर हो हो।
किनभने अब यसरी आएपछि चिनजान हुन्छ क्या हामी एकअर्कामा होइन, अनि काम गर्न पनि सजिलो। भोलि गएर किनभने समस्या त दत्त कुमारलाई पर्ने हो होइन, यो पारा भोलि गएर यस्तो पारा गऱ्यो भने उहाँहरूले भोलि गएर घाटा पऱ्यो भने त ए दत्त कुमारले गरेको भनेर खुट्टा तानिदियो भने त होइन गाह्रो पऱ्यो नि त।
हो हो हो।
त्यो गाह्रो नहोस् भनेर त होइन समिति गठन हो। त्यसले गर्दाखेरि अरू सबैभन्दा समस्या चाहिँ हामीलाई अब समस्या चाहिँ छ, छैन होइन छ, अब 2-4 दिन पार गर्न आँट्यौँ होइन।
अब अन्तिम भइसक्यो होइन?
अब हजुर अन्तिम, अब जति अप्ठ्यारो चाहिँ अन्तिम भनौँ न। अब यहाँदेखि मुनि चाहिँ सजिलै छ है, फेरि अब नजिक भयो नि त होइन। यसको आदि भनेको त धेरै हो, किनभने यहाँ त अहिले हामीले दिनभरि बोक्दाखेरि 8 चोटि बोक्छ होइन, त्यो पनि कराउँदा, किनभने अब उहाँहरू पनि गलिसक्यो र पनि कराउनु चाहिँ अब छोडिएको छैन है बिचरा होइन।
ओहो। ओहो।
अब उहाँ तलबाट आउँदा 1 घन्टा लाग्छ, अनि जाँदा आउँदा 1 घन्टाको हिसाबले पनि 4 चोटि लाग्छ, दिनमा 8 चोटि बोक्छ होइन। 8 चोटि बालुवा बोकेकोले कति नै हुन्छ र होइन। अनि दिनभरि अब हिजो 2 दिन बोकेको बालुवा सक्यो, आजै अब अलिकति सक्यो होइन।
आजै सक्यो।
त्यसले गर्दाखेरि अब यहाँ श्रमदान पनि छैन होइन।
हजुर
त्यसले गर्दाखेरि अब मुख्य कुरो चाहिँ म के भन्छु भने उपभोक्ता समितिको भूमिका हुनु पऱ्यो क्या काम गर्नुमा होइन।
हजुर।
अब अरू त के नै भन्नु र होइन।
हस् हुन्छ। र जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने अब आह्वान त गरेकै हो होइन, श्रम आउनु होला भनेर, अब आउनु भएन होइन। यही त मैले अघि भने त, अब पैसा भनेर मात्रै भएन क्या, बजेट दिएको छ सरकारले पैसा दिइहाल्छ भनेर भएन। मैले अघि भने त 12 लाख समथिङ, 12.5 लाख होला श्रमदान गर्नुपर्ने। यो पैसा त श्रम गरेन भने त भोलि काटेरै आउँछ होइन, भने त्यो त काटेर आउँछ, अनि त्यो त उपभोक्ता समितिले त बिहोर्नु पर्यो होइन, त्यस्तो हुन्छ।
काटेर आउँछ। हो।
अनि सबैलाई अब के भन्न चाहन्छु भने तपाईँहरू ल आउनु भएन श्रम गर्न, तर यसो घुमघाम चाहिँ आएर हेरिदिनु होला है, हेरिदिनु होला।
आएर हेरिदिनु होला। हजुर हो।
यहाँबाट सर्लक्क धरान कस्तो देख्छ सबै हेरिदिनु होला भन्न चाहन्छु।
तपाईँहरूले गरेको काम। हजुर। हुन्छ।
ल हस् त धन्यवाद हजुर।
हस् हस्, धन्यवाद दाइ। ल यसरी काम भइरहेछ र दाइ आज सम्पूर्णको जानकारी हाम्रो दाइले दिनु भइसक्यो र यसरी चाहिँ बन्दैछ र सट्ट पारेर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो।
यो मसला खै।
र आज चाहिँ हाम्रो त्यस अब 1-2 दिन बाँकी हुन्छ अझै काम, 1-2 दिन बाँकी हुन्छ। त्यो भिडियो पनि म हजुरहरूलाई देखाउनेछु, यहाँ आएर स्थलगत नै रिपोर्टिङ गर्नेछु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, सेवारो सबैजनालाई होइन मामा? ल मामालाई पनि सेवारो होइन। हामी अब गयौँ। ल हुन्छ, हस्।